अब यहाँ अघिल्लो एक्सर्साइजकै बाँकी कामहरूलाई हेर्दैछौँ। अब हेर्नुहोस् है, जस्तो हामीले यहाँ के गर्यौँ भने एउटा कन्डिसनल फर्मेटिङ यहाँनिर डिफाइन गर्यौँ, सेट गर्यौँ। अब मेरो अपेक्षा के हो भने जस्तो ग्रेडिङ सिस्टम अनुसारको कन्डिसनल फर्मेटिङ होस्, ए प्लसलाई एउटा कलर, ए लाई अर्को कलर, बी प्लसलाई अर्को कलर, बी लाई अर्को कलर, सी प्लसलाई अर्को, सी लाई अर्को, डी प्लसलाई अर्को, डी लाई अर्को, यसरी के त ग्रेड अनुसारको कलर मैले सेटिङ गर्न चाहन्छु। त्यो कसरी गर्ने त? अब यहाँलाई थाहा छ ग्रेडिङ सिस्टमलाई कसरी इम्प्लिमेन्ट गर्ने अथवा ग्रेडिङ सिस्टममा कति कतिको भ्यालु हुन्छ भन्ने कुरो यहाँलाई जानकारी छ भन्ने हामीले सोचेका छौँ। यदि जानकारी छैन भने ग्रेडिङ सिस्टममा के हुन्छ भने 90, सामान्यतया, मैले सामान्यतयाको कुरा गर्दैछु, यो चेन्ज पनि हुनसक्छ, यो फरक पनि हुनसक्छ, तर के त नर्मल्ली अहिलेसम्मको रुल्स अनुसार जस्तो 90% देखि 100 सम्मको लाई चाहिँ के मानिएको छ भन्दाखेरि ए प्लस मानिएको छ। त्यस्तै गरी 80 देखि 89 सम्मको लागि, 89.9 सम्मको लागि कति त बी प्लस सम्मको लागि ए। त्यस्तै गरी अर्को भनेको 70 देखि 79.9 भनौँ अथवा 79 नै भनौँ, 79.9 सम्मको लागि कति त भन्दाखेरि बी प्लस। त्यस्तै गरी 60 देखि 69.9 सम्मको लागि कति त बी। एवं रीतिले के त ग्रेडिङ सिस्टम छ। 50 देखि 59 सम्मको लागि कति त 59.9 भनौँ अथवा 59 भनौँ, यो कति त भन्दाखेरि सी प्लस। त्यस्तै गरी 40 देखि 49 सम्मको लागि कति त सी। त्यस्तै गरी 30 देखि 49 सम्मको लागि डी प्लस। त्यस्तै 20 देखि 29 सम्मको लागि कति त 20 देखि 29 सम्मको लागि कति त डी। यसरी के गरिएको छ भन्दाखेरि क्याटेगोराइज गरिएको छ र त्योभन्दा अन्यलाई मानौ एन राखिएको छ। अब 0 देखि कति त 19 सम्मको लागि एन राखिएको छ मानौ भने यो नियम छ रे। अब यो अनुसार कसरी यहाँनिर सेटिङ गर्ने, यो अनुसारको यो भ्यालु चाहिएको चाहिँ होइन मलाई, तर मलाई के त फर्मेट लगाउनु पर्यो। यसको लागि एउटा कलर हैन, यसको अर्कोको लागि अर्को कलर, त्यसरी सेटिङ गर्नु पर्यो। अब यसमा कसरी त्यो सेटिङ अप्लाई गर्ने, अब त्यसको लागि मैले अहिले यो फर्मेटिङको लागि के गर्छु भने यसलाई मैले धेरै राख्दिनँ, 5वटा मात्रै राख्छु। यसलाई सिलेक्ट गरेँ, ल यतिलाई मैले सिलेक्ट गरेँ, यसलाई मेटिदिएँ, राइट क्लिक गर्छु, यसलाई डिलिट गरिदिन्छु, किनभने हामीलाई सिक्न पर्ने हो, धेरै किन राख्नु। ल यति मैले, किनभने यहाँ सबै कुरा देखिएन। अब यति गरिसकेपछि अब यसको लागि फर्मेट कस्तो त, यो ग्रेड, अब यो फर्मेट चाहिँ कस्तो आओस् त, फर्मेट यहाँ पहिले डिफाइन गर्नुहोस् एउटा कन्सेप्ट, जस्तो ब्याकग्राउन्डको कलर कस्तो त्यो यहाँले सेटिङ गर्न सक्नुहुन्छ कन्सेप्टमा, माइन्डमा। अब म यहाँ आफ्नो तरिकाले गर्न चाहन्छु, सेलेक्ट गर्छु यसलाई, होममा डबल क्लिक गरेँ, त्यसपछि यहाँ कन्डिसनल फर्मेटिङमा जान्छु, त्यसपछि हाइलाइट सेल्स रुल्स भनेको छ। अब यहाँले कुनै पनि यहाँ जान सक्नुहुन्छ, जस्तो ग्रेटर देन भन्ने छ, एउटा मात्रै लगाउनु छ भने ग्रेटर देन युज गर्न सकिन्छ, जस्तो 0 भन्दा माथिलाई जम्मै, अथवा लेस देन भन्न सकिन्छ, 10 भन्दा सानोलाई जम्मै। तर बिट्विन भनेपछि के हुन्छ भने यहाँ मध्ये कुनै पनि युज गर्न सक्नुहुन्छ, तर बिट्विन भनिसकेपछि हामी मल्टिपल काम गर्न सक्छौँ, किनभने 1 देखि 10, 10 देखि 20, 20 देखि 30 भनेर हामी के त यो सेट गर्न सक्छौँ। त्यो कसरी गर्ने भन्ने कुरा छ। अब हामीले यो त अलरेडी एउटा सेटिङ गरिसकेका छ दुईटा। अब त्यसलाई हामीले के गर्नु पर्यो, हटाइदिनु पर्यो। त्यसको लागि म्यानेज रुल्स भन्ने छ, त्यहाँ जाउँ। त्यहाँ गएपछि हामीले दुईटा यहाँनिर बनाइसकेका छौँ, यो र यो। अब यसैलाई के गरौँ, यसलाई पहिला मेटिदिउँ, सिलेक्ट गरौँ डिलिट रुल्स, सिलेक्ट गरौँ डिलिट, ओके गरिदिनु, अप्लाई गरिदिउँ, त्यसपछि ओके गरिदिउँ। यो रुल्स के भयो, मेटियो। अब फेरि म यसलाई सेट गर्न चाहन्छु। हाइलाइट सेल्स रुल्स भनेको छ, त्यसपछि यहाँ बिट्विन भनेको छ। अब कतिदेखि भन्दाखेरि पहिला ए प्लसलाई राखौँ। ए प्लस भनेपछि हामीलाई थाहा छ, ए प्लस भनेपछि 90 देखि कति त 99.9 भनिदिउँ ल। त्यो आयो भने कस्तो खालको त फर्म्याट, कस्टम फर्म्याट गरिदिउँ। अब कस्टम फर्म्याटमा ब्याकग्राउन्डको कलर कस्तो, सबभन्दा उत्कृष्ट भनेको कारणले गर्दा मैले यसलाई के त यहाँ मोर कलरमा गएर यसलाई यस्तो ग्रिन राखिदिएँ ल। ओके, अक्षरको कलर कस्तो राखिदिएँ भन्दाखेरि बोल्ड पनि राखिदिएँ, अक्षरको कलर टोटल्ली व्हाइट राखिदिएँ ल, सबभन्दा उत्कृष्ट। ओके, यसलाई सबभन्दा उत्कृष्टको रूपमा मैले यसलाई सेटिङ गरिदिएँ। अब यो ओके गरिदिन्छु। यो कुन त अब यहाँ पनि राखिदिन्छु। ब्याकग्राउन्ड कलर कस्तो, यस्तो, अक्षरको यहीँ राखिदिन्छु ल, यहीँ राखिदिन्छु। ब्याकग्राउन्डको कलर यस्तो, अक्षरको कलर कस्तो त भन्दाखेरि व्हाइट ल। यो यस्तो सेटिङ गर्न चाहन्छु। अब यहाँ यसमा चाहिँ कस्तो, एमा चाहिँ कस्तो राख्ने भन्दाखेरि ब्याकग्राउन्डको कलर यस्तो राखिदिने, अक्षरको कलर व्हाइट, व्हाइटै ठिक छ। येल्लो राख्दा कस्तो हुन्छ, येल्लो राखिदिउँ ल, ल येल्लो राखिदिउँ। अब त्यो पनि म सेट गरिदिन्छु। यतिलाई मैले सिलेक्ट गरिदिएँ। अब यहाँ गएँ, त्यसपछि यहाँ हाइलाइट बिट्विन गरिदिन्छु। अब यहाँ गएर फेरि यहाँ गएँ त कति राख्न चाहन्छु म भन्दाखेरि 80 देखि 89.9 सम्म कस्टम बोर्डर गरिदिन्छु, कस्टम फर्मेट। फन्ट बोल्ड ठिक छ। कलर चाहिँ कस्तो त भन्दाखेरि येल्लो ल, येल्लो राखिदिएँ। फिल चाहिँ कस्तो त भन्दाखेरि फिल कलर कस्तो यस्तो ल। ओके ओके, यो मैले के त यो ठ्याक्क। अब बी प्लसलाई कस्तो त, बी प्लसलाई यस्तो कति त ब्ल्याक, ब्ल्याक र अरेन्ज, डार्क अरेन्ज। अब यहाँ जाउँ, हाइलाइट्स गरौँ, बिट्विन गरौँ हैन। अनि कति त बी प्लस भनेको भन्दाखेरि बी प्लस भनेपछि 70 देखि 79, 70 देखि 79.9 सम्मको लागि यहाँ जाउँ, कस्टम फर्मेट गरिदिउँ। त्यसपछि ब्याकग्राउन्डको कलर कस्तो भन्दाखेरि ब्याकग्राउन्डको कलर यस्तो, अझै त्योभन्दा अलिकति यस्तो खालको ओके गरिदिन्छु। अक्षरको कलर चाहिँ कस्तो कालै होस्, मोटो चाहिँ होस् ल हैन, ओके गरिदिउँ ल। ओके, अब यहाँ कुनै छ कुनै छैन। जस्तो ए प्लस भनेको 70 देखि 79, मानौ 78 छ ल। यस्तो कलर देखियो। यसरी के त कलर बन्यो। यहाँ जाउँ, फेरि जाउँ बिट्विन। अब यहाँ रुल्स अनुसार यहाँ कस्तो राख्न चाहनुहुन्छ, यसलाई मैले क्लोज गरिदिएँ पहिला। यहाँ कस्तो खालको राख्न चाहनुहुन्छ पहिला यसलाई सेटिङ गरौँ अनि मात्रै जाउँ है। जस्तो यसलाई म यस्तो राख्न चाहन्छु, यस्तो ल, यस्तो र कालो। त्यसैले यसलाई मैले पहिला यसलाई सिलेक्ट गरेँ। अब फेरि के गरेँ, conditional formatting, highlight cell rules between गरिदिन्छु। कति त भन्दाखेरि कति त 60 देखि 69, 60 देखि 69.9 ल। यसलाई म फर्मेट कस्टम गरिदिउँ, बोल्ड पनि गरिदिउँ र अक्षर यही ठिक छ। बोर्डर चाहिँ कस्तो त भन्दाखेरि यस्तो खालको ल, योभन्दा अलिक कालो जस्तो लाग्यो ल। यसलाई यस्तै सेट गरिदिउँ, यो यस्तै नै भयो। अब यो एक ठाउँ सेलमा यो लागु भयो। अब यो सी प्लसको लागि कस्तो राख्न चाहन्छु भन्दाखेरि म यस्तो खालको राख्न चाहन्छु ब्याकग्राउन्ड, र अक्षर चाहिँ कस्तो त भन्दाखेरि ल यस्तो होस्, यस्तो भन्दा पनि पुरै कालो होस् कि ल, र पुरै कालो होस्। के त 50 देखि 59 सम्मको लागि मैले के गर्छु, 50 देखि 59 सम्मको लागि सिलेक्ट गर्छु। अब यहाँ फर्मुला गएर conditional formatting, हाइलाइट सेल रुल्स, त्यसपछि यहाँ कति छ बिट्विन भन्ने छ। अब कतिदेखि कतिसम्म भन्ने कुरा छ भन्दाखेरि 50 देखि 59, 50 देखि 59.9 गरिदिउँ। अब यहाँ गएर कस्टम फर्मेट गरिदिउँ। अब यहाँ के गर्नुपर्छ यस्तो गरिदिउँ ल, यसलाई मैले बोल्ड गरिदिएँ, ओके। यसलाई म के त ओके गर्न चाहन्छु। यहाँ के त यो कालै भयो। अक्षरको कलर चाहिँ कस्तो हुनुपर्ने, अक्षरको कलर चाहिँ के त अर्कै हुनुपर्ने, यहाँ चेन्ज भएन छ। यहाँ जाउँ, त्यसपछि यसलाई फेरि बिट्विन गरौँ होइन। यहाँ अब हेर्नुहोस् एउटा राखिसकेपछि फेरि यसलाई मोडिफाई गर्नको लागि यहाँ कहाँ जानुपर्छ भन्दाखेरि यहाँ गएर म्यानेज रुल्समा जानुपर्छ। अघि यसलाई भर्खर चेन्ज गरेँ, यसलाई अब एडिट गर्नुपर्छ, एडिट रुल्स। अब यहाँ कलर चाहिँ कस्तो भन्दाखेरि फर्मेटमा जाउँ। अब कलर चाहिँ कस्तो भन्नुहुन्छ भने कलर चाहिँ व्हाइट, ल यसलाई कलर चाहिँ यस्तो राख्थेँ, ओके। ल कलर चाहिँ भयो, ओके गरिदिउँ, अप्लाई, ओके। कलर चाहिँ यस्तो भयो। अब त्यस्तै गरी होइन यहाँ कलर कस्तो रहेछ, अर्कै खालको रहेछ भनेपछि यसलाई पनि अर्कै राख्थ्यौँ, यसलाई लगभग यस्तो यस्तो राख्थ्यौँ होइन। अब यहाँ यो सीको लागि चाहिँ, सीको लागि कलर कस्तो भने यस्तो खालको, यस्तो कालो, यसलाई नै सिलेक्ट गरेँ, यस्तो कालो, यस्तो कालो भनेपछि यहाँ जाउँ, त्यसपछि बिट्विन गरौँ। अनि कतिदेखि कतिसम्म, 40 देखि 49 सम्म, 40 सरी यहाँ 49.9 सम्मको लागि भनेपछि यहाँ जाउँ। त्यसपछि यही पनि युज गर्न त सकिन्छ, तर योभन्दा आफ्नो चाहेको अनुसार कस्टम भयो। अब यहाँ बोल्ड गरिदिउँ। त्यसपछि यहाँनिर बोल्ड गरिसकेपछि अब यहाँ फिलको कलर भनेको कस्तो यस्तो, यसलाई म ओके गरिदिएँ। ल यो के त 44.40 हुनुपर्ने, यहाँ अर्कै भएछ, 40 हुनुपर्ने होइन। यहाँ कति हुनुपर्ने, 40 देखि 49.9 हुनुपर्ने, ओके गरिदिउँ। ल यो भयो। त्यस्तै अर्को के छ भने डी प्लस भनेको छ 30 देखि 49, सेलेक्ट गर्छु, 30 देखि 49, 30 देखि के त 49। म यहाँ जान्छु conditional formatting, highlight cell rules भनेको छ। अब यहाँ बिट्विन गरिदिन्छु, कतिदेखि कतिसम्म भन्दाखेरि अब यहाँ रुल्स छ 30 देखि 49, 30 देखि 49, 49 सम्मको लागि। अब यहाँ के त कस्टम फर्मेट गरिदिन्छु। पहिला यहाँनिर फर्मेट सेट गरौँ है, पछि गर्दा पनि हुन्छ, हुन त मैले राखेर गर्दा नि भयो। अब यसलाई चाहिँ कस्तो खालको राखौँ भने यस्तो खालको ब्याकग्राउन्ड राखौँ, अक्षरको कलर चाहिँ कस्तो राखौँ भन्दाखेरि यस्तो खालको राखौँ। ल बोल्ड पनि गरिदिउँ, ओके। ल यसलाई ओके गरिदिन्छु। ल भनेपछि यो भयो। अब यसलाई चाहिँ यो पनि गरिदिउँ। अनि अक्षरको कलर भनेको कस्तो भने नि यहाँ हेर्नुहोस् है, फेरि यहाँनिर यो यहाँ के छ म्यानेज भनेको छ। अन्तिममा मैले यो गरेँ होइन, यो गरेपछि येल्लो कलर छ। ल येल्लो कलर यहाँ बसेँ, यहाँ बसेर कलर कस्तो छ येल्लो छ। यसको ब्याकग्राउन्ड कलर अलिकति बढी डार्क जस्तो, अलिकति बढी डार्क। ल अब डीलाई के गर्ने भन्दाखेरि नि, अब डीलाई रातो रातो खालको बनाइदिने। ल रातो रातो खालको कन्डिसनल फर्मेटिङ गराइदिने। त्यसको लागि यहाँ जाउँ रातो रातो खालको, अब यहाँ यस्तो खालको बनाइदिउँ, अक्षरको कलर के त यस्तो राखिदिउँ। अब यसलाई सिलेक्ट गरौँ फेरि। अब यहाँ के त कन्डिसनल फर्मेटिङ गरौँ। यहाँ अर्को के छ हाइलाइट बिट्विन गरिदिउँ। कतिदेखि कतिसम्म भन्दाखेरि यहाँ रुल्स कस्तो छ भने 20 देखि 29.9, 29.9 सम्मको लागि। यसलाई म यहाँ गएर कस्टम बोर्डर गरिदिन्छु। अब यसको बोल्ड गरिदिन्छु, कलर यसलाई यस्तो गरिदिन्छु होइन। अब फिलको कलर चाहिँ कस्तो त रातो गरिदिन्छु। ल यसलाई ओके गरिदिन्छु, यो भयो। अब मानौ कसैको 20 22 छ, मानौ कसैको 22 छ भने नि, ल 22 यस्तो खालको आउँछ। अब यहाँ एन नमिल्ने छ भने के त अब प्योर रातो आउँछ। अब यहाँ जाउँ, त्यसपछि प्योर रातोको लागि यहाँ चाहिँ रातो, अक्षर चाहिँ कस्तो भन्दाखेरि नि अक्षर चाहिँ सेतो।
त्यसको लागि मैले के गर्छु, सेलेक्ट गर्छु। सेलेक्ट गरेर अब यहाँ जान्छु, त्यसपछि यहाँ हाइलाइट सेल रुल्स भनेको छ, बिट्विनमा जान्छु। अब कतिदेखि कतिसम्म लेस देन भनिदिन्छु, बिट्विन होइन अब लेस देन भनिदिन्छु ल, अथवा राम्रो अझै बिट्विन नै ठिक छ। बिट्विन कति त 0 देखि 0.1 देखि कति त 20 सम्म होइन, 29.9 सम्म ल। यसलाई कस्तो खालको त भन्दाखेरि यहाँ जाउँ, अब कलर भनेको पुरा रातो, प्योर रेड, पुरा रातो। त्यसपछि अब यहाँ फिल भनेको चाहिँ कस्तो भने पुरा सेतो। ल ओके गरौँ। यसरी के त यहाँ बसेको छ। अब यहाँ नन भनेको चाहिँ कति त 8 राखिदिन्छु। 8 भनेको कस्तो देखिएको छ, 8 भनेको कुनले लागू गर्यो भन्दाखेरि 8 भनेको यसमा पर्यो व्हाइट, यसरी 8 हेर्नुहोस् त। अब यसरी हामी के त कन्डिसनल फर्मेटिङ सेट गर्न सक्दछौँ। अहिलेलाई यति नै, बाँकी सेम प्रोजेक्टको अर्को क्लासमा हेर्नेछौँ।